लगाएको हो।
आम्मामामा, क्या बबाल देखिरहेछ।
अहिले आगोले रोप्छु अनि।
हेलो गुड मर्निङ फ्रेन्ड्स, के छ हजुरहरूको हालखबर? म तपाईँहरूकै साथी मित्र रमित, अनि आज पनि उपस्थित भइसकेको छु म रमित तपाईँहरूमा। आज चाहिँ म घरतिरै छु होइन। आज चाहिँ मेन केही पनि छैन होइन, विशेष गरी मलाई भ्लग बनाउन अल्छी लागिरहेको थियो, तर पनि के भयो भने एक्कासी यो फुल फुलिरहेको रहेछ लालीगुरास, अनि त्यो देखेर तपाईँहरूलाई देखाउन मन लागेर उपस्थित भएको छु। यो हेर्न सक्नुहुनेछ। आया अल्लाह भाँचियो। अनि यस्तो दामी फुल फुलेको रहेछ होइन, लालीगुरास नेपालको राष्ट्रिय फुल। अनि यो चाहिँ घर छेउमै हो, एकदमै बब्बाल फुलिरहेको रहेछ। अनि सबै होइन कोही कोपिलाहरू छ, अनि यो देखाउनलाई कतै अब फुलहरू फुलिसकेको रहेछ। अब फुलको जवान आयो होइन, मेरो पनि पटक पटक साल सालै सालमा एकचोटि चाहिँ मेरो पनि जवान आएको भए मैले यतिसम्म कतिवटा केटीहरू पटाइसक्थेँ होला होइन। आफ्नो चाहिँ जवान अब मान्छेको गएपछि फर्किन्न होइन, फुलको चाहिँ जवान आइरहेको छ साल सालै। अनि यो फुल लालीगुरास यो राष्ट्रिय फुल हो, भाँच्नु हुँदैन भन्ने चाहिँ छ होइन, भाँच्नु हुँदैन, तर यो चाहिँ भाँच्यो। एक दुई कोपिला चाहिँ म घर लगेर जान्छु होला, एकदम बबाल लाग्यो। अनि त्यही भएर आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। वाउ ब्युटिफुल, एकदम राम्रो। माउरीहरू चाहिँ यहाँ अहिले फुलहरू अरू छैन नि त, त्यसमा लालीगुरासमा धेरै हुँदो रहेछन् होइन माउरीहरू यो यतापट्टि। अनि चापहरू पनि फुलिसकेको छ मासतिर। अब जान्छौँ होला एकपटक चाप हेर्न पनि। अब मैले लान्छु। फुल यसरी फुलिरहेको पाल्छ या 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 दामी दामी बब्बाल देखिरहेको छ होला, एकदम खतरा। एकदम दामी देखिरहेको छ घरतिर। यो अप्ठ्यारो भयो कि यो खिच्न पनि, अब भाँच्न हुँदैन होइन, एकदम बब्बाल यो छ घर लान्छ। यति चाहिँ मैले फुल टिपेँ, अनि घरमा लगेर सजाएर राख्छु, एकदम बबाल लाग्छ, दामी लाग्छ फुलहरू होइन। मोबाइल चलाउनु नपाउँदाखेरि ठुस्किन्छ हाम्रो घरको मान्छेहरू। अनि त्यो हुँदाखेरि अहिले चाहिँ बाख्रा नहर्न बाख्रा पुऱ्याउन आएको, अनि ननु ननु अया अनि बाख्रा पुऱ्याउन आएको। उसले मोबाइल चलाएर अहिले चाहिँ खुसी छ फेरि। अनुहार पनि कति कालो हो। अनि ननुहाएको पनि लगभग 2 महिना भयो होला उसले। अनि म त अब हप्ता हप्तामा नुहाइहाल्छु नि त, अनि त्यही भएर न न न न।
जो चाहिँ नुहाउँदैन त्यसलाई त कुरा गर्छ।
अनि दाउरा लानुपर्ने हुन्छ अहिले चाहिँ, दाउरा लानुपर्ने, दिउँसो कपाल धुनुपर्ने, मैले फेरि टाउको चाहिँ नुहाउँछु। सुकेको दाउराहरू टन्नै थियो, अहिले चाहिँ लगभग सकियो। यो हाम्रो घरदेखि तलतिरको एरिया एकदम बब्बाल डेन्जर देखिन्छ, यता मकालु। अनि हाम्रो बाख्रा चाहिँ तलतिर जान्छ होइन, डेली त्यहीँ हो। अनि अरू बेला पल्लोपट्टि पनि जान्थ्यो, अब त्यहाँ घाँस सकिए पछाडि यता ल्याउँछौँ हामी अलैँची बारी। यता पनि अलैँची बारी हो भर्खरको। ए मैले काट्नुपर्ने अनि लानुपर्ने हुन्छ घरमा लगेर चिरचार गरेर पोल्नलाई। कति सुक्खा छ होइन, अब पानी पर्छ नि त, अब त पानी पर्ला पर्ला जस्तो छ, अनि दाउराको जो गरिहाल्नु पर्ने हुन्छ। लोकल भाले लोकलमा र मान्छेहरू नुहाएको।
अनि तिम्रो माछा त उता नै पो छ त, के भएको थियो त्यो?
अब अनि यो चाहिँ अब के अरे
माछा त उता नै पो छ त नि।
त्यो चेप्टे हो नि त, त्यस्तै हो नि, त्यसरी नै यो हिँड्छ क्या।
के भएको?
यो मेरो माछा चाहिँ यस्तो छ, यहाँ चेप्टे मुराइ खान्छ त, यत्रो ठुलो माछाभन्दा ठुल्ठुलो भउँरी छ।
पानी परेको
यहाँ चाहिँ अब पोखरी खन्दैछौँ हामी। माछाको बच्चाहरू कम्ता छ यहाँ।
एउटा जालो छ।
के ढाडमा हाल्नु? अब एक महिनापछि बल्ल नुहाउँदैछ उसले।
तपाईँ झन् 4 महिना पछाडि। भयो।
कस्तो माया चिक्ने रहेछ यार,
नुहाइसके। अब के हुन्छ भने एक दुई हप्ताको लागि ढुक्कै भयो साथी हो। अब चक्कै भएर नुहाएर ओ कस्तो आनन्द भयो। हामी चाहिँ अब आज चाहिँ बिहानदेखि नै घाम देखेको छैन। आज यस्तै मौसममा पनि तातो पानी उमालेर यसो नुहाइदिएको टक्कै हिरो भएर म अब केटीहरू खोज्न लाग्छु।
कस्तो माया चिक्ने रहेछ यार।
अहिले फेरि आम्मामा यो खालको चाहिँ नि फिलिङ्स मजा कहिले आएन होइन, किनभने नुहाएर आगो सललल ताप्दा
मेरो काइँ डोडो।
म फोन चलाउनु पाउँदा यसरी नाच्छ।
के
यो फुच्ची
अब पो पुज्य भएको म।
फुच्ची नै देख्छ, एकछिन छोड्दैन नि त। पानी पो पर्छ नि क्या।
वाह,
एकदम आगो ताप्दै
कति
पानी पर्ने रहेछ घरिघरि थप
त्यही भएर जडाएको। आगो तातो भइरहेको
आगो ताप्दैछ। त्यो चाहिँ नपोल्ने।
हो नि हौ, दुइटा मऱ्यो क्या।
आमामामा कति डेन्जर हो। आमामामा क्या बबाल देखिरहेछ।
अहिले आगोले रोक्छ अनि
उखु आइज हाम्रो फडा आइज। यो चाहिँ हाम्रो फडा छ होइन, एक नम्बर हाम्रो पाठा। यो चाहिँ अस्तिको लगभग 10-15 दिन भइसक्यो यो जन्मेको। यो चाहिँ 2 दिन भएको छ। दुध नखाने? जाउँ जाउँ जाउँ, दुध खानु जाउँ ल। यहाँ अब यसरी ल, तेरो बच्चालाई दुध खुवा। दुईवटा छ अहिले पाठाहरू हाम्रो होइन, अनि तिनवटा छ यहाँ पर्खेर पनि छ। घाँस लाउँछौँ तिनवटा, पाँचवटा जति छैन यहाँ चाहिँ। अरू बाख्रा चाहिँ हामी तलतिर पठाउँछौँ। आज आएको छैन, लगभग अब चाहिँ आउँछ, आउने बेला भइसक्यो। लगभग 4 बज्न लागेको, 5 बजे चाहिँ हाम्रो बाख्रा आइहाल्छ। दुध खाँदैछ। फला मलाई फ्लावर तेल लाएर कपाल ठाडो भयो। शिल्पी बल नगर, बल नगर है, बल नगर है, अहिले फेरि कुरा हुन्छ। के छ अरे? हेर न, ठुस्किएको ठुस्किएको।
अनि स्वेटर निकालिदिएको त।
ए ठिक छ। किचन बन्दैछ हाम्रो। पानी यहाँ आउँदैछ होइन, यो चाहिँ एकदम भरिँदैछ, कति धेरै ठुलो खाल्डो छ। यो चाहिँ माछाको लागि हामीले खनेको भएर मैले अनि पानी हाल्न सुरु गरिसकेको। बिहान उठेर हेर्नेछौँ कस्तो हुन्छ। अहिले चाहिँ भर्खर पानी हालेको साथी हो होइन, एकदम बबाल छ, गहिरो छ क्या यो। माछाको बिउ पनि लिन जानुपर्ने छ, बच्चाहरू अस्ति ल्याएको छ अलिकति। अनि आजको भिडियो यति नै सीमित गर्न चाहन्छु होइन साथीहरू, भोलि नेक्स्ट अर्को भिडियोमा भेट्नेछौँ। Okay, good night.